सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। सर्वाबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरिविनाशनं। सर्वाबाधा विनिर्मुक्तो धनधान्यसुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्, दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल आश्विन 27 गते बुधबार, तदनुसार सन् 2021 अक्टोबर 13 तारिक, आश्विन शुक्ल पक्ष अष्टमी तिथि, पूर्वाषाढा नक्षत्र, अतिगण्ड योग वृष्टिकरण, आनन्दादि योगमा श्रीवत्स योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर पूर्वको यात्रा चन्द्रमाको सम्मुख र दाहिने पर्नाले फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज नवरात्रको 8औं दिन महाअष्टमी व्रत, महागौरी भगवतीको पूजा अर्चना गर्ने दिन हो। साथसाथै आज बुधाष्टमी पनि हो। दर्शकवृन्द, यो 2078 सालको आश्विन शुक्ल पक्षको अष्टमी तिथि, जसलाई महाअष्टमी भनिन्छ। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावले आँट, साहस, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। पठन पाठन मध्यम खालको रहनेछ। व्यापार व्यवसायमा विशेष प्रगति गर्न सकिनेछ भने यात्रा अत्यन्त आनन्दपूर्ण हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। धर्मकर्म मन जानेछ। सन्तानबाट राम्रो सुख मिल्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले तपाईमा एक प्रकारको दैवी शक्ति प्राप्त भएको, आन्तरिक शक्ति प्राप्त भएको अनुभूति हुनेछ। विभिन्न प्रकारका पद प्रतिष्ठाहरूका भागीदार पनि बनिनेछ। आध्यात्मिक यौगिक क्रियाकलापबाट आफूलाई सन्तुष्टि मिल्नेछ। अरूको पछि पछि बहकाउमा लाग्ने भन्दा पनि अलिकति कुनै पनि कुराको सतही रूपमा नभएर चाहिँ गहिरो रूपमा गहिराईमा पुगेर चाहिँ त्यसको विशेष फल ग्रहण गर्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, लेनदेनको कारोबार राम्रो रहेको छ। व्यापार व्यवसायबाट विशेष प्रगति गर्ने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि विशेष गरी अनावश्यक खर्च हुनबाट जोगिनेछ। सन्तान सुखको राम्रो योग रहेको छ। मनमा कता कता असन्तुष्टि असन्तोषहरू चाहिँ रहिरहनेछ। एउटा सोचेको अर्को भइदियो भन्ने खालका अवस्थाहरू पनि हुनेछन्। पति पत्नीमा केही खटपट अथवा केही स्वास्थ्यमा गडबड पनि हुन सक्छ। त्यसमा एकदम सचेत बन्नुपर्नेछ। साथसाथै पशु चौपायाबाट सोचेभन्दा धेरै लाभ हुने देखिन्छ। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि विशेष गरी आफूले गरेका कामकाजहरूबाट सन्तुष्टि मिल्नेछ। गरेका कामहरूमा र चाहिँ भनौँ आफ्नो बोलीको पनि अत्यन्त राम्रो प्रभाव पर्नेछ। साथीभाइहरूसितको जमघट विशेष बन्नेछ। शत्रुहरू परास्त हुनेछन्। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। धर्मकर्ममा सरिक भइनेछ। विशेष गरी कुनै विशेष अनुष्ठान, योग तपस्यातिर चाहिँ आजको दिन व्यतीत हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साथीभाइहरूसितको जमघट अत्यन्त राम्रो हुनेछ। केही खर्च पनि बढ्नेछ। सरसामानहरू जोडिनेछ। वस्त्र आभूषण प्राप्ति पनि हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। माङ्गलिक कामहरू हुनेछन्। तपाईँको हातबाट सन्तान सुखको राम्रो योग रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि विशेष गरी पराक्रममा वृद्धि हुनेछ। परोपकार गरिनेछ। अरूको उपकार गर्नाले नै आनन्दको अनुभूति भएको अनुभव हुनेछ भने गरेका कामकाजहरूबाट विशेष उपलब्धि हासिल हुनेछन्। साथीभाइहरूसितको सहयोग राम्रोसँग मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। पशु चौपायाबाट केही नोक्सान बेहोर्नु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईँको विशेष गरी कलाकारिताको क्षेत्र, व्यापार व्यवसायको क्षेत्र राम्ररी फस्टाएर जानेछ। बोलीको राम्रो प्रभाव पर्नेछ। साथसाथै लेखन कला, सृजनशीलताबाट पनि तपाईँलाई राम्रो हुनेछ। कसैको हातमा दिएको पैसा सजिलै फर्केर आउन भने गाह्रो पर्नेछ। विशेष गरी तपाईँले आज महाकालीको आराधना गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साथीभाइहरूको सहयोग मिल्नेछ। भाग्यले साथ दिनेछ। आय आर्जन बढ्दै जानेछ। सन्तान सुखको राम्रो योग रहेको छ। शत्रुहरू परास्त हुनेछन्। प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। घाँटीको केही समस्याले सताउन सक्ला, सचेत बन्नुपर्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि साथीभाइहरू टाढिन सक्छन्। गरेको काम बिग्रन सक्छ। जसलाई विश्वास गरे उसले घात गर्न सक्छ। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। विद्याको क्षेत्र राम्रो रहेको छ। आय आर्जन प्रशस्त मात्रा हुने देखिन्छ। रोजगारका क्षेत्रहरू भेटिनेछन्। सरकारी जागिरको पनि राम्रो योग देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि विद्यामा सफलता मिल्नेछ। साथीभाइहरू सहयोगी बन्नेछन्। व्यापार व्यवसाय अत्यन्त राम्रो हुने देखिन्छ। केही अचल सम्पत्ति जोड्ने योग पनि रहेको छ। मनोरञ्जनतिर केही खर्च पनि बढ्न सक्छ। प्रेम मामिलामा दाम्पत्य जीवन अत्यन्त सफल हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साथीभाइहरू केही चाहिँ अलिकति उनीहरूले केही तपाईँहरूलाई खोचे थाप्न सक्छन्, त्यसमा सचेत बन्नुपर्ने देखिन्छ। केही लेनदेन कारोबारमा पनि एकदम सचेत हुनुपर्ला। नाक कान घाँटी र दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न। साथसाथै कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट पनि एकदम जोगिनुपर्ने देखिन्छ। खानपानमा सचेत बनेको खण्डमा तपाईँको पेट सम्बन्धी समस्या ठिक भएर जाने देखिन्छ आज। र अन्त्य मीन राशि। मीन राशि हुनेहरूका लागि पराक्रममा वृद्धि हुनेछ। गरेको कामबाट सफलता मिल्नेछ। साथीभाइहरू सहयोगी बन्नेछन्। व्यापार व्यवसाय राम्ररी फस्टाउँदै जानेछ। विद्याको क्षेत्र राम्रो रहेको छ। सन्तान पक्षबाट त्यति सन्तोष भइहाल्न गाह्रो पर्ने देखिन्छ। मिष्टान्न भोजनको अत्यन्त राम्रो योग रहेको देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँलाई कुनै सल्लाह, सुझाव अथवा कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMS television. जय होस्।